बजारमा महँगी बढेको छ। दैनिक उपभोग्यका सामग्रीदेखि सार्वजनिक यातायातमा मूल्य वृद्धि हुँदा उपभोक्ताहरू मर्कामा परेका छन्। तरकारी, फलफुल, खाद्यान्न, सार्वजनिक यातायातदेखि हवाई भाडासम्म मूल्य वृद्धि हुँदा आर्थिक स्थिति कमजोर भएका नागरिकहरू समस्यामा पर्न थालेका छन्।
प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो।
पहिले 170मा पाइने एक पोका खानेतेलको मूल्य अहिले 280 पुगेको छ। पहिले प्रति केजी 40मा पाइने प्याजको मूल्य अहिले 80 पुगेको छ। बजारमा चामल, दाल, नुन हुँदै सुन्तला र स्याउको मूल्यमा पनि वृद्धि भएको छ। नुनदेखि सुनसम्मको मूल्य एकैचोटि बढेपछि उपभोक्ताहरू भने मर्कामा परेका छन्।
समस्या धेरै भइरहेछ नि। अब पहिले अब 1800 रुपियाँ क्रेट लगिरहेको थिएँ, आजभोलि सिधै 2400 पुग्यो। अब ग्राहक खोज्छन् पहिलेकै रेटमा खोज्छन् फेरि। अब हामीले कहाँ दिन सक्छौँ पहिलेको रेटमा फेरि? समस्या त्यहीमा परिरहेछ। अब ग्राहक खोज्ने भयो पुरानै रेटमा, हामीले अब महँगो लगिरहेको छु फेरि। त्यही भएर समस्या यसमै छ। अब खोर्सानी ठिकै छ पहिलेको भन्दा, अहिले टमाटरै बढिरहेछ सबभन्दा बढी। आलु पनि अलिक घटेछ पहिलेभन्दा, टमाटर चाहिँ बढेछ, धेरै बढिहाल्यो।
कति छ टमाटर, कसरी किन्नुहुन्थ्यो पहिला, अहिले चाहिँ?
टमाटर अहिले पहिला 80 रुपियाँ 85 रुपियाँ किलो परिरहेको थियो क्रेटमा, अहिले 120 रुपियाँ हामीलाई परिरहेछ, 120 परिरहेछ। अब त्यही भएर गाह्रै समस्या छ।
हरेक क्षेत्रमा दैनिक उपभोग गर्दै आएका सामग्रीको मूल्यमा वृद्धि भएपछि सर्वसाधारणहरू समस्यामा परेका छन्। ज्याला मजदुरी गरेर गुजारा गर्ने नागरिकहरूलाई यसरी दिन प्रतिदिन उपभोग्य सामग्रीको मूल्य बढ्दा खाद्य सामग्री किनमेल गर्न समस्या परिरहेको धनगढी उपमहानगरपालिका वडा नम्बर 4 बस्ने कल्लु राणाको भनाइ छ।
समस्या छ तरकारीहरू जो किसानहरू ल्याउँछन् त्यो आधारले भनौँ महँगो पनि छ हजुर। अरू नुन तेलहरू त झन् महँगो भएछ, धेरै समस्या भइरहेछ।
अनि त्यसले पैसा हाल्न तपाईँहरूलाई कतिको अप्ठ्यारो हुन्छ? पैसा हुन्छ कि हुँदैन, के छ?
अप्ठ्यारो त हुन्छ सर, अब कुनै चिजको अर्निङ भएन भने अप्ठ्यारो नै हुन्छ। त्यही
के गरिदिनु पर्यो अब सरकारले?
सरकारले हेर्नुपर्छ सर जनताको लागि कि कुनै चिजको मूल्य चाहिँ आसमान नछुओस्।
उपभोग्य वस्तु उत्पादनका लागि उपयुक्त सामग्री र मलको अभावले गर्दा पनि कृषि क्षेत्रमा समस्या आइरहेको छ। किसानहरूलाई मध्यनजर गर्दै सरकारले गुणस्तरीय बीउ बिजन, अनुदान र परामर्श दिए आफ्नै देशमा उब्जनी गर्न सकिने धनगढी उपमहानगरपालिका वडा नम्बर 5 की भुवनेश्वरी कार्कीको भनाइ छ।
अहिलेको रेटमा त स्वर्गभन्दा पनि पत्ताल गरिसकेको छ सरकारले। हेर्नुहोस् होइन, जो कर्मचारी छ नि, कर्मचारीको तलब बढायो। हामी पब्लिक होइन, पब्लिक मरे, गरिब गुर्दा मरे भनौँ। जस्तै भयो भने चाहिँ कर्मचारीको तलब बढ्यो, कर्मचारीको श्रीमतीहरू त खान्छन्, मजाले खान्छन्। हामीहरू त कहाँबाट खाने? गर्न सक्छौँ भने लेबर गरेर खाइने हो। लेबरमा हामीहरूको लेबरमा त्यति पनि बढाएको छैन। किनभने चाहिँ सरकारले यो गहुँ, चामल, नुन, तेल जे भए पनि यिनले घटाउनु पर्छ कि त कर्मचारीको के भने चाहिँ तलब घटाउनु पर्छ। यो तलब बढाएर हुँदैन।
मुख्य रूपमा वर्षाका कारण उपभोग्य वस्तुको उत्पादन नहुँदा दैनिक रूपमा भारतबाट तरकारी आयात भएका कारणले फलफुल र तरकारीको मूल्यमा वृद्धि भएको देखिन्छ। सबैभन्दा बढी काउली र टमाटरको मूल्यमा वृद्धि भएको छ। थोक मूल्यमै काउली 60 रुपैयाँ, टमाटर 120 र पुरानो आलु 120 रुपैयाँसम्म मूल्य रहेको कृषि उपज हाट बजार समितिका अध्यक्ष भवानी सिंह चैसीरको भनाइ छ।
अब यो यति बेला चाहिँ पहिलो कुरा कस्तो छ भने हाम्रो पहाडी तरकारीको सिजन चाहिँ समाप्त भइसकेको छ, जसले गर्दा तराईमा उत्पादन कम भएको हुनाले पहिलो समस्या त्यो छ। दोस्रो समस्या के हो भने हालै जुन बाढी पानी परेको थियो नि, त्यसले गर्दा भएको किसानको सम्पूर्ण बालीहरू नष्ट भएको हुनाले दोस्रो पटक उत्पादन गर्ने समय लाग्छ र अहिले तत्काल चाहिँ किसानसँग उत्पादन नभएको हुनाले केही तरकारीहरू चाहिँ रेट अलि चाहिँ असाध्यै बढेको छ। मेन कुरा नै त्यो पानी लाग्न नै सबैभन्दा ठुलो। तमाम किसानहरू यस्तो छ जसले चाहिँ तपाईँको काउली अनि काँक्रा, मुला, हरियो साग विभिन्न किसिमको तरकारीहरू उहाँहरूले आफ्नो बारीमा तयार गरेको लगाइसकेको थियो। त्यो सम्पूर्ण चाहिँ पानीले त्यसलाई चाहिँ डुबानमा परेको हुनाले त्यो किसानहरू पूर्ण रूपले क्षति भइसकेको हुनाले अब नयाँ उत्पादन गर्न समय लाग्छ।
अहिले के के तरकारीको चाहिँ कति कति मूल्य बढेको छ?
अब आजको हिसाबमा अगर हामीले बजारको हिसाबमा हेर्ने हो भने टमाटर हामीसँग उत्पादनै छैन, कतै छैन उत्पादन। जसले चाहिँ टमाटर हामीले केही टमाटर चाहिँ भारतबाट मगाउनु पर्ने बाध्यता छ, केही टमाटर चाहिँ हामीले चाहिँ पूर्वबाट चाहिँ यहाँ मगाउँछौँ। अनि आजको मार्केटिङ रेटमा अगर त्यो हिसाबले हेर्ने हो भने 2200 2300 रुपियाँ क्यारेटको हिसाबले छ, यानि 120 रुपियाँ किलो थोकमा खरिद बिक्री भइरहेको छ टमाटर। अनि फुल काउली चाहिँ केही राहतको उसमा चाहिँ छ अहिले बजारमा चाहिँ तपाईँको 60-50 त्यस्तो किसिमको चाहिँ फुलकोपी चाहिँ थोकमा किसानहरूले दिइरहेका छन्।
बाबा टेलिभिजनको समाचारका लागि लक्ष्मण ढुङ्गाल, धनगढी।